यो तयार पारिएको यो कच्चा पदार्थलाई चाहिँ यसरी यसरी तयार पारिँदैछ। यसलाई डिस्पोज यसरी गरिएको हो। यो लोकल मदिरालाई धेरै मात्रामा चाहिँ तयार पारिएको र तयार पार्नका लागि उत्पादन गरिएको यो जम्मै कच्चा पदार्थहरू सबै चाहिँ यो मदिरालाई चाहिँ डिस्पोज गर्दैछन् साथीहरूले। यो तयारी अवस्थामा चाहिँ यो। हेलो नमस्कार, गुड मर्निङ एभ्रीवान। यो सदरमुकाम चैनपुरमा जिल्ला प्रहरी कार्यालय बझाङले विभिन्न होटल र पसलहरूमा छापा हान्दा यो अवैध मदिरा चाहिँ बरामद गरेको छ नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय बझाङको नेतृत्वको टोलीले। तपाईलाई देख्न सकिन्छ यो थुप्रै उत्पादन गर्नका लागि तयार पारिएको यो कच्चा पदार्थ विशेष गरेर यो भाँडाहरू यसरी यो देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। यो थुप्रै पसलहरू यो तयारी अवस्थामा यो अनाज अर्थात् खाद्यान्नलाई चाहिँ कुहाएर गरिन्छ यो मदिरा। यो तयारी अवस्थामा यो देख्न सक्नुहुन्छ तपाईँहरू। एका बिहान यो भाँडाहरू चाहिँ मदिरा चाहिँ उत्पादन मदिरालाई चाहिँ तयार गर्नका लागि यी भाँडाहरू चाहिँ हुन्। यसरी यो जिल्ला प्रहरी कार्यालय बझाङको नेतृत्वको टिमले चाहिँ जिल्ला प्रहरी कार्यालय बझाङको हाम्रो सरहरूले चाहिँ यो बरामद गरेको हो। अब एकैछिनपछि यसलाई नष्ट गरिँदैछ विशेष गरेर। फेरि अर्को गाडी पनि आएको छ मदिरा,
यसको विसर्जन गरिँदैछ। त्यहाँको पानीको पुलमा चाहिँ विसर्जन
यो तपाईँ देख्न सक्नुहुन्छ। यो अर्को गाडी पनि पुरै यो मदिराको हो। यो गाडी चाहिँ मदिरा नै मदिरा, घरेलु उत्पादित मदिरा चाहिँ छ यहाँनिर, लोकल मदिरा उत्पादन। यो निकै महँगो पनि हुन्छ यो साधनहरू देख्न सक्नुहुन्छ। यो हाम्रो अब जिल्ला प्रहरी कार्यालयका प्रहरीहरू हाम्रो विशेष गरेर यो इन्सपेक्टर साहबको कमान्डोमा खटिएको टोलीले बरामद गरिएको छ। अब पत्रकार सहित सबै सहभागी भएर चाहिँ यो मदिरालाई चाहिँ नष्ट गर्ने योजनामा छन्। अब यो तपाईँ प्रशस्त देख्न सक्नुहुन्छ है, यो कच्चा पदार्थ मदिराहरू यो प्रशस्त मात्रामा यो देख्न सक्नुहुन्छ। अब यो विशेष गरेर नजिकै आइरहेको सिलदेवी जात्रा हो, जो सिलदेवी जात्रामा चाहिँ उद्योग वाणिज्य सङ्घ बझाङले चाहिँ यो कृषि महोत्सवको तयारी आज उद्घाटन पनि गर्दैछ। यो मेला पर्वको कुरालाई चाहिँ मध्यनजर गर्दै विभिन्न होटलहरूमा छापा हान्दा अर्थात् विभिन्न होटल पसलहरूमा चाहिँ खोजी गर्दा यो प्रशस्त मात्रामा चाहिँ यो लोकल मदिरा चाहिँ बरामद गरिएको हो र लोकल मदिरा उत्पादन गर्नका लागि तयार पारिएको यो सबै कच्चा पदार्थ छ। तपाईँ यो चाहिँ जार देख्नुहुन्छ, यो जारमा चाहिँ यो पुरै रक्सी हो। यो चाहिँ तयारी अवस्थामा रहेको यो पानी होइन, यो चाहिँ जारभित्र चाहिँ यो तयारी अवस्थामा पारिएको यो मदिरा चाहिँ हो।
लोकल मदिरा चाहिँ बरामद तपाईँको यो
यो अरू चाहिँ यो कच्चा पदार्थ चाहिँ हो। यसलाई यसलाई चाहिँ अब बरामद गरिएको यो कच्चा पदार्थलाई चाहिँ अब डिस्पोज गरिँदैछ यसरी। ओहो,
एकै साइडमा खाले ठिक हुन्छ नि यार।
यसले यता आउनु। यो तयार पारिएको कच्चा मदिरा चाहिँ यो देख्न सक्नुहुन्छ। यो मदिरा चाहिँ यो तयार पारिएको यो कच्चा पदार्थलाई चाहिँ यसरी तयार पारिँदैछ। यसलाई डिस्पोज यसरी गरिएको हो। यो लोकल मदिरालाई धेरै मात्रामा चाहिँ तयार पारिएको र तयार पार्नका लागि उत्पादन गरिएको यो जम्मै कच्चा पदार्थहरू सबै चाहिँ यो मदिरालाई चाहिँ डिस्पोज गर्दैछन् साथीहरूले। यो तयारी अवस्थामा चाहिँ यो नजिकै आइरहेको यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव, कृषि महोत्सवलाई मध्यनजर गर्दै यो मदिराहरू चाहिँ बरामद गरी नष्ट गरिएको हो। हस्, धन्यवाद। यो मदिरा चाहिँ जति छ यसलाई प्राय नष्ट गरिसकेको अवस्था चाहिँ छ।